के देख्नुहुन्छ ल भन्नु त? पोषणको महत्त्व है त। फोटो के छ यसमा? फोटोमा के देखेको छ? मस्तिष्क देखिएको छ है। पोषणको महत्त्व भन्छ है त। पोषणको महत्त्व के छ भन्दा बच्चा जब एउटा आमाको गर्भमा बस्छ त्यो बेलामा चाहिँ बच्चाको शारीरिक विकास सँगसँगै दिमागको पनि के हुन्छ, विकास हुन्छ। गर्भमा बच्चाको दिमागको विकास 30% हुन्छ है त। 30% दिमागको विकास हुन्छ भने त्यो जन्मेको पहिलो एक वर्षभित्र 25% विकास हुन्छ र 1 देखि 2 वर्षसम्म फेरि 25 वर्ष भएर 80% के हुन्छ, दिमागको विकास हुन्छ है त। दिमागको विकास गर्नको लागि आमाहरूले पनि विशेष खानेकुरामा चाहिँ ध्यान दिनुपर्छ है। गर्भावस्थामा हल्ला भयो, गर्भावस्थामा पोषिलो खानेकुराहरू खाने, जस्तै दुध, घिउ, दालको झोल, हरियो तरकारी, फलफुल, माछा, मासु, अन्डा यो चाहिँ खानुपर्दछ। आयोडिन नुनहरू खानुपर्छ है। बजारको चाहिँ चाउचाउ बिस्कुट खानु हुँदैन, त्यसमा चाहिँ खासै पोषण चाहिँ हुँदैन है त। अब जान्छ, अब गयौँ है त। अब चाहिँ के देखिन्छ? एउटा आमा छिन्, खाना खाँदैछिन् है, सँगै के छ, बच्चा पनि छ, अनि उहाँको श्रीमान पनि छ, खाना खुवाइरहेका छन् हो। आमा त गर्भवती पनि रहेछन् है, श्रीमानले पनि सहयोग गरिरहेछ खाना खुवाउनमा, अनि सासूले पनि सहयोग गरिरहेछ, अनि आयोडिन नुन पनि राखेको छ साइडमा हो। तल्लोपट्टि के छ ल हेर त,
फलफुल।
हो माछा मासु साग तरकारीहरू दुध अन्डा सबै पोसिलो खानेकुरा राखेको छ नि। किन राखेको होला यो पोसिलो खानेकुरा? के भन्न खोजेको यो फोटोले? यो फोटोले के भन्न खोजेको होला ल भन्नु त? गर्भावस्थामा एकदमै धेरै पोषण तत्त्वको आवश्यक पर्छ है। गर्भावस्थामा श्रीमानको सहयोग, सासू ससुरा तथा घर परिवारको सहयोग पनि त्यतिकै के छ, महत्त्वपूर्ण छ हो। अघि नै भनिसकेका छौँ नि हामी, बच्चाको दिमागको विकास 2 वर्षमा 80% हुन्छ। गर्भमा आएदेखि नजन्मेसम्म कति पर्सेन्ट? 30%। जन्मेपछि 2 वर्षसम्म कति पर्सेन्ट? 50%, 80% है त। खाना खाएर मात्रै पुग्छ, हरियो साग तरकारी खाएर मात्रै पुग्दैन है, आइरन पनि खानु पर्यो हो। फलफुल सँगसँगै आइरन, आइरन भनेको थाहा छ? आइरन चक्की हो। कस कसले खान्छ आइरन चक्की? कस कसले खान्छ आइरन चक्की? स्कुलमा किशोरीहरूले खान्छ नि, प्रत्येक हप्ता खान्छ है। कहिलेदेखि कहिले खान्छ? वैशाख जेठ असार खान्छ? खाँदैन नि। साउन भदौ असोज खान्छ है। त्यसपछि कार्तिक मङ्सिर पुस खाँदैन, माघ फागुन चैतमा खान्छ है आइरन चक्की। आजभोलि खाँदैन, अब रेस्ट टाइम छ नि त। अनि यही आइरन चक्की गर्भावस्थामा आमाले पनि खानुपर्छ। आइरन चक्की किन खानुपर्छ? हजुर हजुर के भन्नुभयो? आइरन चक्कीले शरीरमा रगत बढाउने काम गर्छ। ठिक छ, बुझिन्छ। के काम गर्छ? रगत बढाउने हो। आमाको शरीरमा रगत बढ्यो भने के हुन्छ? हेल्दी आमा हुन्छ, स्वस्थ आमा हुन्छ। स्वस्थ आमा भयो भने के हुन्छ? बच्चा पनि राम्रो हुन्छ, स्वस्थ हुन्छ। स्वस्थ बच्चा भयो भने राम्रो के हुन्छ? किशोरी पनि स्वस्थ हुन्छ। किशोरी स्वस्थ भयो भने फेरि किशोरी आमा नै बन्यो है त। त्यही भएर आइरन चक्की कहिले खानुपर्छ? होइन, आमाले, गर्भवती आमाले 3 महिना गर्भ रहेको 3 महिना पुरा भएपछि आइरन चक्की खान सुरु गर्नुपर्छ। किशोरीहरूले एक हप्तामा एउटा ट्याब्लेट दियो नि, गर्भवती आमाहरूले एक दिनमा एउटा ट्याब्लेट खानुपर्छ। 180 दिन चाहिँ के खानुपर्छ?
आइरन चक्की खानुपर्छ है। भने बच्चा जन्मिसकेपछि पनि फेरि 45 दिनसम्म आइरन चक्की नियमित खाइराख्नुपर्छ है। हामी सबैलाई हाम्रो साथीले, हाम्रो मम्मी बुवाले, हाम्रो समाजले इज्जत गरिदियोस्, सम्मान गरिदियोस् भन्ने चाहना हुन्छ कि हुँदैन?
हुन्छ।
कतिको चाहना छ यो? सबैको चाहना छ? मेरो स्कुलमा मेरो साथीले मलाई इज्जत गरिदियोस्, सम्मान गरिदियोस्, मेरो मम्मी बाबाले पनि सम्मान गरिदियोस्, सबैजनाले बेइज्जती नगरोस् भन्ने चाहना सबैको हुन्छ। त्यसको लागि काम पनि त त्यस्तै गर्नु पर्यो, होइन र? हो नि त। अनुशासित भएर बस्यो भने टिचरले पनि इज्जत गर्छ, सम्मान दिन्छ है त। तपाईँलाई इज्जत र सम्मान कसैले दिन्छ भने यो ठाउँमा त्यो तपाईँको शिक्षाले हो। तपाईँ शिक्षित हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ भने तपाईँले सबैले सम्मान दिन्छ, तपाईँ मान्ने मान्छे हुनुहुन्छ। तपाईँ अशिक्षित हुनुहुन्छ, जनावर जस्तै हुनुहुन्छ भनेपछि कसैले सम्मान दिँदैन। जनावरलाई देख्नु भएको छ? जङ्गल लाग्दाखेरि चलाउन गर्दाखेरि लाठीले हान्छ कि हान्दैन? हो, त्यही तरिकाले व्यवहार गर्छ है। त्यही भएर ध्यान दिएर अनुशासित भएर सुनौँ है त। Thank you.